नमस्कार साथीहरू, नजिकिँदै गरेको कोशी प्रदेश चौथो तहको प्रथम पत्रको इक्जामलाई लक्षित गरेर तयार पारिएको प्रथम पत्र नमुना प्रश्नपत्र सेट 36 को फिडब्याक सेसनमा यहाँहरू सबैजनालाई हार्दिक स्वागत छ। यदि तपाईले कोशी चौथोको तयारी गरिरहनु भएको छ र only 10 rupees per set daily online exam तथा फिडब्याकमा सहभागी हुन चाहनुहुन्छ भने यो स्क्रिनमा देखाएको व्हाट्सएप नम्बरमा तपाईले हामीलाई व्हाट्सएप वा टेलिग्राम मेसेज गर्न सक्नुहुन्छ। साथीहरू, एकदमै सस्तो र एकदमै प्रभावकारी हुन्छ, धेरै क्वेसनहरू फस्छ है साथीहरू। हेर्छौँ, पहिलो क्वेसन रहेको छ, कोशी प्रदेशको कुल जनसङ्ख्याको कति प्रतिशत अपाङ्ग रहेका छन् भनेको छ। 2.2%, 2.3%, 2.4% वा 4.2% भनेर दियो। 2.2% चाहिँ नेपालको होइन, होल नेपालको हेर्दा चाहिँ 2.2% हो। अब कोशी प्रदेशको मात्रै कति हो त भन्दा अप्सन सी 2.4% है त। यहाँबाट एउटा क्वेसन अनिवार्य रूपमा सोध्छ है जनसङ्ख्याबाट। हामीले राखेका सबै क्वेसनहरू हेर्नुभयो भने त्यहाँभन्दा आउट त जाँदैन। हेर्छौँ, 2मा रहेको छ, कोशी प्रदेशका 14वटा जिल्लाहरूमध्ये औसत परिवार आकार सबैभन्दा कम भएको प्रदेश कुन हो भए चाहिँ यो चाहिँ जिल्ला कुन हो है साथीहरू, यो चाहिँ जिल्ला बुझिहाल्नुहुन्छ यो त होइन। ताप्लेजुङ, सङ्खुवासभा, इलाम वा पाँचथर भनेर दिएको छ। यसको राइट एन्सर हो अप्सन सी इलाम। नेक्स्टमा हेर्छौँ, कोशी प्रदेशका 5 वर्ष वा सोभन्दा माथिका पुरुषको साक्षरता दर कति रहेको छ? 83.6%, 86.1%, 76.2% वा कति दियो त 79.7% भनेको छ। यसको राइट एन्सर हो अप्सन बी 86.1%। नेपालको सबैभन्दा पुरानो राष्ट्रिय निकुञ्ज कुन हो? रारा राष्ट्रिय निकुञ्ज, चितवन राष्ट्रिय निकुञ्ज, बर्दिया राष्ट्रिय निकुञ्ज, पर्सा राष्ट्रिय निकुञ्ज। र हामीले सिलेबसमा मिल्ने यो सेटमा चाहिँ पुराना प्रश्नहरू राखेका छौँ है साथीहरू। चौथो तहलाई नै, प्रदेशको चौथोलाई नै सोधेका क्वेसनहरू हुन्, एकदमै महत्त्वपूर्ण छन्। अब नेपालको सबैभन्दा पहिला स्थापना भएको कुन हो त? चितवन राष्ट्रिय निकुञ्ज, सो अप्सन बी भयो। वातावरणीय प्रणालीलाई सन्तुलित राख्न आवश्यक जैविक विविधता संरक्षण सन्धि, जैविक विविधतामय सन्धि नेपालमा कहिलेदेखि लागू भएको? विक्रम सम्वत 2049 माघ 8 गते, 2049 माघ 9 गते, 2050 फागुन 8 गते वा विक्रम सम्वत 2050 फागुन 9 गते भनेर दिएको छ। यसको राइट एन्सर हो अप्सन डी विक्रम सम्वत 2050 फागुन 9 गते। नेक्स्टमा हेर्छौँ, नेपाल र बेलायत बीच सन् 1816 मा दौत्य सम्बन्ध कायम भएपछि बेलायतकी महारानी एलिजाबेथ द्वितीयले नेपालको भ्रमण कहिले गरेकी थिइन् भनेर भनेको छ। सन् 1819, सन् 1961, सन् 1918, सन् 1965 भनेर दियो। एलिजाबेथको निधन त भर्खरै भयो होइन, 95 वर्षको उमेरमा भनेपछि 1800मा आउने कुरो भएन। अब 1961मा हुन सक्छ, सम्भावित छ, र 1918मा पनि हुँदैन होइन। यी दुईटा मध्ये एउटा चाहिँ राइट एन्सर हो, जुन अप्सन बी हो है त, 1961। एक गाउँ एक उत्पादन, ओन भिलेज ओन प्रोडक्सन OBOP कार्यक्रमको सुरुवात कुन देशबाट भएको हो? इन्डिया, चीन, जापान वा फिलिपिन्स भनेर दिएको छ। र यसको राइट एन्सर के हो त साथीहरू? तपाईँले केही पनि यो त मिलाउनु भयो होला होइन। यसको राइट एन्सर हो अप्सन सी जापान। नेक्स्ट हेर्छौँ, संयुक्त राष्ट्र सङ्घको चार्टरमा उल्लेख भएर पनि हाल निष्क्रिय अवस्थामा रहेको युएन अर्गन कुन हो भनेको छ। र युएन अर्गन कुन हो त साथीहरू? अङ्ग भनेको हो यो, कुन अङ्ग हो त? महासभा, सुरक्षा परिषद, के भएछ त? आर्थिक तथा सामाजिक परिषद, जिम्मा तथा जमानी परिषद भनेर दिएको छ। र यसको राइट एन्सर के हुन्छ त साथीहरू? अप्सन डी जिम्मा जमानी परिषद है त। 33औं पेरिस ओलम्पिक खेलमा नेपालको तर्फबाट कतिजना खेलाडी सहभागी भएका थिए? 7 जना, 8 जना, 9 जना, 11 जना। यसको राइट एन्सर अप्सन ए 7 जना है त। नेक्स्टमा जाउँ, 10मा रहेको छ, तलका भनाइहरू विचार गर्नुहोस्। सार्कको 5औं शिखर सम्मेलन श्रीलङ्कामा भएको थियो। सार्कको 5औं शिखर सम्मेलनमा नेपालको तर्फबाट प्रधानमन्त्री कृष्ण प्रसाद भट्टराईले प्रतिनिधित्व गरेका थिए भनेको छ। क र ख दुवै ठिक, क र ख दुवै बेठिक, क र ख क ठिक, ख बेठिक र क बेठिक र ख ठिक भनेर दिएको छ। यसको राइट एन्सर के हो त? अप्सन डी क बेठिक ख ठिक है त। ओके, नेक्स्टमा हेर्छौँ, नेपालले संयुक्त राष्ट्रसङ्घको सदस्यता कहिले प्राप्त गरेको हो? सन् 1953, सन् 1955, सन् 1956 वा सन् 1957। यसको राइट एन्सर के हो त? अप्सन बी सन् 1955मा चाहिँ सदस्यता प्राप्त गरेको हो। नेक्स्टमा जाउँ। विश्व बैङ्कद्वारा सन् 2025 अप्रेलमा प्रकाशित प्रतिवेदन अनुसार सन् 2025मा दक्षिण एसियाको आर्थिक वृद्धि दर कति हुने अनुमान रहेको छ? 8.5%, 4.8%, 5.8% वा 4.2% भनेर दिएको छ। यसको राइट एन्सर हो अप्सन सी 5.8%। नेक्स्टमा हेर्छौँ ocean of commerce. Ocean of commerce अर्थात् वाणिज्य महासागर भनेर चिनिने महासागर कुन हो? प्रशान्त महासागर, हिन्द महासागर, आन्ध्र महासागर वा कुमेरू महासागर? यसको right answer option C Andhra महासागर। र यहाँ दियो झरनाहरू दिएको छ विश्वका केही, र ती झरना अवस्थित राष्ट्र दिएको छ। एन्जल झरना भेनेजुएला हैन, ए को 3 हुनु पर्यो हैन। रिबोन झरना अमेरिका, बी को 1 हुनु पर्यो, जुन अप्सन डी मा रहेको छ। नेक्स्टमा जाउँ। दिएका कथन मध्ये कुन सही छन् भनेर दियो। सबैभन्दा ठुलो महासागर प्रशान्त महासागर हो। नेपालको प्रमाणिक समय भारतको प्रमाणिक समयभन्दा 15 मिनट छिटो छ। दुवै भनाइ सही, 1 र 2 दुवै सही है त। विश्वका 8000 मिटरभन्दा अग्ला 14वटा हिम शिखरहरूमध्ये दिएका मध्ये कुन शिखर पर्छ? माछापुच्छ्रे, पाथिभरा, नेपाल पिक भन्यो, त्यसपछि चोयु भनेर दियो। यसको right answer option D Cho Oyu है त। नेपालको कुन नदीमा शालिग्राम पाइन्छ? तामाकोशी, कालीगण्डकी, बुढीगण्डकी वा बबई? यसको राइट एन्सर अप्सन बी। तलका भनाइहरू विचार गर्नुहोस् भनेको छ। फ्रान्सेली राज्यक्रान्ति सन् 1789मा भएको थियो हैन। फ्रान्सेली राज्यक्रान्ति हुँदा त्यहाँका राजा लुई सोह्रौँ थिए भनेर दियो। यसको राइट एन्सर के हुन्छ साथीहरू? अप्सन ए है त। नेक्स्टमा जाउँ। दोस्रो विश्वयुद्धका सम्बन्धमा तलका भनाइहरू विचार गर्नुहोस् भन्यो है। सन् 1939 अक्टोबर 3 देखि सुरुवाती 8 महिनाको अवधिलाई फोनी वार भनिन्छ। प्रथम तथा दोस्रो विश्वयुद्ध दुवैमा जापान धुरी राष्ट्रको पक्षमा थियो। दुवै विश्वयुद्धमा संयुक्त राष्ट्रसङ्घको पछि मात्रै इन्ट्री भएको देखिन्छ। अप्सन सी यसको राइट एन्सर है त। म नै राज्य हुँ भन्ने फ्रान्सेली राजा को हुन्? लुई चौधौँ। तलेजु मन्दिरको निर्माण कसले गरेका हुन्? रत्नमल्ल, अप्सन बी। नेपालको इतिहासमै पहिलोपटक नागरिक अधिकार समितिको गठन शुक्रराज शास्त्रीको अध्यक्षतामा भएको कुन विक्रम सम्वतमा भएको हो भनेको रहेछ हैन। विक्रम सम्वत 1994, अप्सन ए है त। कोशी सम्झौता हुँदा नेपालका प्रधानमन्त्री को थिए? मातृका प्रसाद कोइराला। पोप फ्रान्सिसको निधन कहिले भएको हो भनेर भनेको छ हैन। यो समसामयिकबाट सोधेको प्रश्न हो। सन् 2025 अप्रिल 21मा। श्रीमद् भागवत गीता महाभारतको कुन पर्वमा पर्छ? भीष्म पर्व, अप्सन डी। नेपालमा कफी उत्पादनका लागि प्रसिद्ध जिल्ला कुन हो भन्यो? Option D Gulmi. आर्थिक वर्ष 85-86 सम्ममा प्रमुख बाली तथा कृषि वस्तुको औसत उत्पादकत्व कति पुर्याउने लक्ष्य राखिएको छ? 3.7 मेट्रिक टन प्रति हेक्टर है त। नेपालले कहिलेसम्म हात्तीपाइलेको रोगको नियन्त्रण गर्ने लक्ष्य लिएको छ भनेर दिएको छ। र यसको राइट एन्सर के होला साथीहरू? सन् 2030 सम्म है त। सन् 2025 अप्रिल 22 मा मनाएको विश्व पृथ्वी दिवसको नारा के थियो? Our power our planet, our planet our power है, our power है त। अप्सन बी। यो नझुकिनुलाई है, यो अप्सन ए होइन बी। अब भनेको छ स्थानीय सरकार सञ्चालन ऐन 2074, अस्ति भर्खरकै सेटमा मैले राखिदिएको थिएँ, तिनै क्वेसन नै सोधेको छ होइन यो। अब हिमाली प्रदेशमा कतिवटा जिल्ला छन् भनेर सोध्यो भने यो 21वटा होइन, पहाडी प्रदेशमा 28वटा, ओके। त्यसपछि काठमाडौँमा 3वटा भए, भित्री मधेसमा 7वटा, तराईमा 18वटा, पहाडमा 28वटा र हिमालमा 21वटा, जुन अप्सन डीमा रहेको छ। तल दिएका प्रोटिनयुक्त खाद्य पदार्थमध्ये सबैभन्दा बढी प्रोटिन कुन पदार्थमा पाइन्छ? राजमा, भटमास, चना, केराउ। भटमास, केराउ, चना।
भन्ने गीत छ नि, योमा चाहिँ भटमास है। तलका मध्ये कुन सर्ने रोग होइन? औलो, कुष्ठरोग, मधुमेह, HIV AIDS. मधुमेह होइन। विश्व खुसी सूचकाङ्क 2025 नेपाल कतिौँ स्थानमा रहेको छ? 92औं, 93औं, 94औं वा 69औं भनेको छ। यो 24को होइन है, अहिले नयाँ डेटा आइसकेको छ 25को। यो खरिदारमा त 24कै सोध्ला, कोशी चौथोसम्म 25को सोध्न सक्छ र महत्त्वपूर्ण यहाँ सोध्छ नै है, कता न कता सोध्छ। अहिले चाहिँ 92मा है, पहिला 93 हो, यो 24को भनौँ भने चाहिँ फेरि 93 है। अहिले एक स्थान चाहिँ माथि उक्लिएको छ। पिताम्बर शब्दको विग्रह रूप के हो? पिताम्बर मुभी लगाइरहेको थियो नि अहिले भर्खरै। पित छ अम्बर जसको है, अप्सन ए नै हो। होची केटी हाँसी यस वाक्यको बहुवचन कुन हुन्छ? होची केटीहरू हाँसे होइन, अप्सन सी। यदि आरएटीलाई यसरी कोड गरिन्छ भने यसलाई कसरी कोड गरिन्छ? यसमा +4 गर्यो, एमा पनि +4 गर्यो, +0 गर्यो है, +4 +0 गर्यो। त्यसै गरेर यो एल हुने भयो, ईमा +4 गर्दा आई हुने भयो, 5मा 4 जोड्दा 9, 9मा आई पर्छ र एनको एन हुने भयो, एलआइएन। नेक्स्टमा जान्छौँ। तल दिएका शब्दहरूलाई अर्थपूर्ण ढङ्गले तार्किक सिलसिलामा मिलाउनुहोस् र दिएको कोड प्रयोग गरी सही विकल्प छनौट गर्नुहोस् भनेको छ। अब यसरी एउटैबाट आएको दिएको छ, यसको मतलब यहाँ के छ त? यो चाहिँ अल्फाबेटिकल अर्डर अनुसार मिलाउनु पर्नेछ। अब पिआरओ सबैमा छ, पिआरओ हेरेर आएन। त्यसपछि यहाँ सी दियो, बी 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 दिएको छ होइन, बिए दिएको छ, त्यसो भए 2 पहिला हुने भयो। अनि बी पछि एल दिएको छ, बी पछि ई हुने भयो, 5 हुने भयो, त्यसपछि 4 यसरी जाने भयो, 2 5 4 हुँदै 2 5 4 अप्सन बीमा छ। शब्दहरूलाई वर्णानुक्रम होइन अल्फाबेटिकल अर्डरमा मिलाउँदा कुन ठिक हुन्छ भनेको छ। ज्योतिविद्या, ज्योतिमय, ज्योति, अब ज्योतिमय अगाडि हुने भयो योभन्दा। अनि ज्योतिविद्या, ज्योति विद्या छ, ज्वलन्त ज्योतिषी, ज्योतिषी दियो, अब ज्योति ल पछि आउँछ भनेपछि यो पनि आउट भयो। त्यसपछि ज्वलन्त ज्वालामुखी ल पहिला आउँछ, सो अप्सन डी हुने भयो। जिल्लाका नामहरू चाहिँ वर्णानुक्रम अनुसार मिलाउनुहोस् भनेको छ। इलाम, धनकुटा, गुल्मी, अर्घाखाँची, दाङ भनेको छ। पहिला 5 अ आयो, त्यसपछि 1 5 1 हुँदै जाने भयो है, 5 1 अप्सन सी। निम्न फाइल सङ्ख्या भएका फाइलहरूलाई बढ्दो क्रममा राख्दा कुन विकल्प ठिक हुन्छ भनेको छ। 1 10 100 हजार 10 लाख 10 लाख करोड 10 करोड छ, यसमा 10 करोड छ, यसमा 1 10 100 हजार 10 लाख 10 लाख छ, 83 लाख छ यसमा है। यसरी हेर्नुपर्छ यो। अब यहाँ 1 देखेर यो सानो हुन्छ भन्ने होइन, योमा 65 लाख छ, यसमा 1 10 100 हजार 10 लाख 10 लाख करोड, यो 6 करोड छ, 1 10 100 हजार 10 लाख 10 लाख करोडै छ। यसको मतलब पहिला 3 हुने भयो, 2 हुने भयो है, 3 2 भएको चाहिँ हाम्रो राइट एन्सर अप्सन ए हुने देखियो है त। यति नै हेर्दा पनि भइहाल्यो। त्यसपछि कि 2 3 भयो कि 3 2 भयो, 1 10 100 हजार 10 लाख 10 लाख, 1 10 100 हजार 10 लाख 10 लाख बढ्दो क्रममा भनेको छ। भनेपछि पहिला हाम्रो के हुने भयो त? 2 हुने भयो हैन, 3 नै हुने भयो, 3 2 अप्सन ए राइट एन्सर है त। नेक्स्टमा जाउँ, ढाँचा पुरा गर्नुहोस् भनेर दिएको छ। अब यो यताबाट यसरी घुमेर आएको छ, अब यसरी घुमेर यो भाग हुने भयो जुन बीमा छ यस्तो, यही भाग चाहिँ यसरी आउने हो। प्रश्न चिन्ह रहेको स्थानमा सही विकल्प छनौट गर्नुहोस् भनेर भनेको छ। यो जसरी यो बनेको छ यसको त्यस्तै गरी बन्ने भयो। यो चाहिँ तल र माथि एक्सचेन्ज भएको छ त, ए यो र यो हेर्नु पर्यो, तल र माथि एक्सचेन्ज भएको छ, यो माथि जाँदा चाहिँ उल्टिएको छ, यसको मतलब एफ माथि गएर उल्टो हुनु पर्यो है त। यो एफ उल्टो नभएको हुने भएन। त्यसपछि बीचको चित्र जस्ताको तस्तै पनि छ, अब यो रोटेट भएको पनि हुन सक्छ, रोटेट हुँदा पनि यो वर्ग उस्तै हुने हो, त्यो हुनाले त्यो हेरेर भएन। त्यसपछि यता हेर्ने हो भने यो र यो पनि तल माथि, यो माथि गएर जस्ताको तस्तै छ। यसको मतलब एम माथि राम्रोसित नै बसेको हुनु पर्यो, जुन अप्सन सीमा मात्रै छ बसेको। अब नेक्स्ट हेर्दा रिक्त स्थानमा उपयुक्त विकल्प छनौट गरी सिरिज पुरा गर्नुहोस् भनेको छ। अब बी प्लस 2 गर्यो, प्लस 2 प्लस 2 प्लस 2 गर्दा जेबाट सुरु हुनु पर्यो। त्यसपछि यो 5बाट प्लस 2 7 प्लस 2 प्लस 2 प्लस 2 नै हुने भयो। यसको मतलब 11 12 13 एम हुनु पर्यो, जेएम अप्सन सीमा छ। 44को चाहिँ हल्का टाइपिङ मिस्टेक भएर रहेछ साथीहरू, यसलाई छोडिदिउँ है त अहिले। यसको राइट एन्सर चाहिँ अप्सन सी हुन्थ्यो। यहाँ भिन्न भन्दा भन्ने पनि भिन्न को होला यो हैन, यता हल्का टाइपिङ मिस्टेक भएको छ, यसलाई छोडिदिउँ है त। म तपाईँलाई एन्सर नोटमा इम्प्रुभ गरेर राखिदिन्छु, हेर्नु होला। Choose the odd one out भनेको छ, 2 4 7 11 भन्यो। 2 पनि प्राइम नम्बर हो, 7 पनि प्राइम नम्बर हो, 11 पनि प्राइम नम्बर हो, स्क्वायर हैन, इभन नम्बर स्क्वायर नम्बर हो। सो यो चाहिँ डिफ्रेन्स छ। परमेशले घरबाट आफ्नो यात्रा सुरु गर्दछ, 5 मिटर पूर्वतिर पुग्छन् भनेको छ। यहाँबाट उनले सुरु गरे मानौ, 5 मिटर चाहिँ उनी कता हिँडे त पूर्वतिर हिँड्छन् र पसलमा पुग्न 4 मिटर बायाँ मोड लिन्छन्। अब अलिकति 4 मिटर चाहिँ उनी के गरे त 4 मिटर बायाँ मोड लिन्छन्। त्यसपछि उनी दायाँ मोड लिन्छन् र 10 मिटर हिँड्छन् भनेको छ। 10 मिटर हिँड्छन् र मन्दिर पुग्न फेरि 12 मिटर दायाँ मोड लिन्छन् भनेपछि दायाँ भनेको तलै हुने भयो, 12 मिटर हिँड्ने मोड लिन्छन्। फेरि मन्दिरबाट उनी 10 मिटर दायाँ नै मोड लिन्छन् भनेको छ, 10 मिटर दायाँ मोड लिन्छन् र 3 मिटर बायाँ मोड लिन्छन् भनेको छ। फेरि 3 मिटर उनी अफिसबाट र कार्यालय पुग्छन् भनेपछि यो चाहिँ के रहेछ त अफिस रहेछ हैन, उनको हाउस यहाँ हुने भयो। अफिसबाट उनको घर कुन दिशामा छ, यहाँबाट हेर्नु पर्यो हाम्रो कुन दिशामा भयो त, यो चाहिँ नर्थ वेस्ट अप्सन बी है त। नेक्स्टमा जाउँ। यो दिएको शब्दबाट यी शब्दका लेटरहरूबाट चाहिँ कुन बन्दैन भनेको छ। यहाँ ए छैन, यहाँ ए छ, सो सी बन्दैन है त। दिएको क्रमलाई पुरा गर्नुहोस् भनेको छ। यो डबल सिरिज छ, 25बाट यो 5को स्क्वायर, यो 7को स्क्वायर, यो 9को स्क्वायर, अब 11को स्क्वायर डबल सिरिज हेर्दै गयो भने 121 हुने भयो है त, option C. In the following figure choose the best alternative in the place of question mark भनेको छ। क्वेसन मार्कमा चाहिँ बेस्ट अल्टरनेटिभ हामीले चुज गर्नुपर्नेछ। अब यहाँ के छ, यो सुरुको 2 3 5 दिएको छ, यो र यो जोडेर यो आएको भनेपछि तलतिर मिल्दैन हैन। यो चाहिँ 2 प्राइम नम्बर छ, प्राइम नम्बर प्राइम नम्बर, यो क्युब नम्बर, यो 1को क्युब, यो 2को क्युब, यो 3को क्युब, 1को स्क्वायर 2को स्क्वायर, अब 3को square, 3 3 9, option C. Complete the given series भनेको छ है। अब यसको स्क्वायर 1को क्युब, 2को स्क्वायर 2को क्युब, 3को स्क्वायर 3को क्युब हुनु पर्यो, अप्सन डी यसको राइट एन्सर। ओके साथीहरू, इक्जाममा सहभागी हुन वाट्सएप गर्न सक्नुहुन्छ। See you again with next video. Bye.